क्रिकेटमा एउटा कुरा जहिले पनि प्रमाणित हुन्छ, ट्रोफी ग्राउन्डमा मात्र जितिँदैन, त्यो सबैभन्दा पहिला अक्सन टेबलमा जितिन्छ। एनपिएलको नयाँ 2026 अक्सन साइकल नजिकिँदै गर्दा सबैको नजर अब फ्रेन्चाइजेसको प्लेयर एक्विजिसन स्ट्राटेजीमाथि गएको छ। सिजन 1मा जनकपुर बोल्ट्सको डोमिनेन्स र सिजन 2मा लुम्बिनी लायन्सले ट्रोफी आफ्नो नाम गरेपछि अब नयाँ सिजनको लागि सबैभन्दा ठुलो फोकस स्क्वाड रिबिल्डिङमा हुनेछ। वेल, योपालिको अक्सन कुनै सर्ट टर्म हाइप होइन, तर फ्रेन्चाइजेसको लागि आफ्नो बेस लाइनअप कम्प्लिट गर्ने र स्यालेरी पर्स अप्टिमाइज गर्ने एउटा प्योर कम्प्युटेसनल टास्क हुनेछ। आजको यस भिडियोमा हामी बिना कुनै over dramatic assumptions, pure technical rules र टिम रिक्वायरमेन्ट्सको आधारमा एनपिएल 2026 अक्सनको एब्सोल्युट रियलिस्टिक ब्लु प्रिन्ट decode गर्नेछौँ। अक्सनको सबैभन्दा ठुलो प्राइमेरी रुल भनेको टिमको लिमिटेड स्यालेरी पर्स हो। क्यानको रेगुलेसन्स अनुसार प्रत्येक फ्रेन्चाइजलाई फिक्स्ड बजेट प्रदान गरिनेछ। जब चितवन राइनो जस्ता टिम्सले आफ्नो प्रिभियस कोरबाट देव खनाल या अर्जुन साउद जस्ता मल्टी क्याटेगोरी एसेट्सलाई पहिले रिटेन गर्छन्, तब उनीहरूको अक्सन पर्सबाट त्यो अमाउन्ट डाइरेक्ट डिडक्ट हुन्छ। यसले गर्दा अक्सन टेबलमा एउटा लजिकल र प्रेसरस सिचुएसन क्रिएट हुन जान्छ। जति धेरै प्लेयर रिटेन गर्यो, उति नै अक्सन पुलमा टप ब्राकेट अनरिटेन डोमेस्टिक प्लेयर्स बिड गर्न बजेट लिमिटेड हुन्छ। त्यसैले योपालि हामीले फ्रेन्चाइजेसबाट एकदमै क्यालकुलेटेड बिडिङ देख्नेछौँ। 2026 अक्सन पुलमा जेन्युन बिडिङ प्रेसर क्याटेगोरी एका अनरिटेन मार्की लेभल एसेट्स र क्याटेगोरी बीका युटिलिटी प्लेयर्समा हुनेछ। पछिल्लो मिनी अक्सनमा हामीले देख्यौँ कि कसरी टप प्लेयर्सले म्याक्सिमम 15 लाखको लिमिटलाई टच गरेका थिए। पोखरा एभेन्जर्स, कर्णाली याक्स र काठमाडौँ गोर्खा जस्ता टिम्स, जसलाई कोर सेटलमेन्टको एकदमै धेरै रिक्वायरमेन्ट छ, उनीहरू प्रिमियम लोकल ट्यालेन्ट्सलाई त्यो ब्राकेटमा किन्न एग्रेसिभ हुनेछन्। तर असल technical master class category C र लोकल एमर्जिङ पुलमा देखिनेछ। जब टिमले र डोमेस्टिक फास्ट बलर्स या स्पेसलाइज्ड स्पिनर्सलाई बेस प्राइस रेन्जमा पिक गर्न सक्छ, तब उनीहरूसँग क्वालिटी लाइनअप रेडी गर्न ठुलो एडभान्टेज रहनेछ। प्राइम मिनिस्टर कप र प्रोभिन्सियल टुर्नामेन्ट्सबाट निस्केका यस्ता यङ ट्यालेन्ट्सले एनपिएलमा ठुलो धमाका मचाउन सक्छन्। एनपिएलको फर्मेट अनुसार फरेन साइनिङ्सको लागि कुनै डाइरेक्ट अक्सन हुँदैन। फ्रेन्चाइजेसले आफ्नो ग्लोबल नेटवर्क युज गरेर विदेशी एसेट्सलाई डाइरेक्ट कन्ट्र्याक्ट अफर गर्छन्, तर यो सेलेक्सन पुरै डोमेस्टिक अक्सनको इकोनोमीमाथि डिपेन्ड गर्नेछ। यदि अक्सन टेबलमा डोमेस्टिक हेभी हार्ड हिटर सस्तोमा आए भने फ्रेन्चाइजेससँग इन्टरनेसनल स्टार्सलाई हाई भ्यालु कन्ट्र्याक्ट दिने स्पेस हुनेछ। काठमाडौँ गोर्खासको ब्याक एन्ड प्लानिङ होस् या जनकपुर बोल्ट्सको म्यानेजमेन्ट, सबैको कम्प्युटेसनल टार्गेट एउटै हुनेछ: लोकल पावर र इन्टरनेसनल एक्सपिरियन्सको त्यो म्याथमेटिकल ब्यालेन्स मिलाउनु, जसले लिग म्याचेसमा म्याक्सिमम म्याचअप कम्बिनेसन प्रदान गर्न सकोस्। योपालिको अक्सनमा सबैभन्दा ठुलो डिफरेन्स एनालाइटिकल स्काउटिङले ल्याउनेछ। पहिला जस्तो खालि पपुलर नामको भरमा मात्र प्लेयर सेलेक्ट गर्ने ट्रेन्ड अब पुरै चेन्ज भएको देखिन्छ। फ्रेन्चाइजेसका टेक्निकल एनालिस्टहरूले प्राइम मिनिस्टर कप र प्रोभिन्सियल मल्टिडे टुर्नामेन्ट्सको र डाटा चेक गरिरहेका छन्। जस्तै कुन ब्याट्सम्यानले मिडल ओभर्समा स्पिन विरुद्ध हाई स्ट्राइक रेट मेन्टेन गर्छ या कुन बोलरले डेथ ओभर्समा यर्कर जेनेरेट गर्न सक्छन्, त्यो सबैको डिटेल ट्र्याक सिट ब्याकरुम म्यानेजमेन्टसँग तयार छ। त्यसैले धेरैजना अनक्याप्ड र यङ ट्यालेन्ट्सहरू क्याटेगोरी बी र सीमा सोलिड बजेट पोटेन्सियलसँग पिक हुने हाई चान्सेस छन्। एनपिएल 2026को यो मिनी अक्सन हाम्रो डोमेस्टिक क्रिकेट रोडम्यापको एउटा मेजर पिलर्स हो। फ्रेन्चाइजेसको एउटा सानो माइक्रो डिसिजनले उनीहरूको पुरै सिजनको ब्यालेन्स सेट गर्न सक्छ। अब पालो तपाईँको। तपाईँलाई के लाग्छ? आफ्नो ओपिनियन कमेन्टमा सेयर गर्नुहोला र यस्तै क्रिकेट एनालाइसिस र अपडेटको भिडियोजको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल, जय क्रिकेट, धन्यवाद।